म भिडियो खिच्छु, भिडियो खिच्ने बेलासम्ममा चाहिँ म नबिर्सेसम्म चाहिँ यो पेट खत्तभित्र पार्नुपर्छ क्या। मलाई चाहिँ उज्यालो देख्यो कि इरिटेट लाग्ने भइसकेको छ साथीहरू। खै के भएको, मेरो बुढाले भन्छन् कालले छिट्टै लाने लक्षण हो रे। यस्तो नभन्नु न। म ताल, नेपालको फेवा ताल गएको जस्तो लाग्छ है। लाज लाग्यो माइलट माइलट, धेरै भयो पिङ नखेलेको, धेरै भयो पिङ नखेलेको। अब म भिडियो खिच्छु, भिडियो खिच्ने बेलासम्ममा चाहिँ म नबिर्सेसम्म चाहिँ यो पेट खत्तभित्र पार्नुपर्छ क्या। किनभने भुँडी लागेर बिजोग भएछ। भुँडी त के भन्नु, फेस चाहिँ सुक्ने, पेट चाहिँ फुक्ने, पछाडि पनि फुक्ने भइरहेको छ। अनि जबसम्म म सम्झिन्छु, सम्झिँदासम्ममा चाहिँ मैले पेट यस्तो बल्लाएर भित्र पार्छु। तपाईँहरू पनि याद गर्नु है, कुन बेला चाहिँ मैले पेट बाहिर निकाल्छु है। अनि एकछिनपछि भिडियो खिच्दै जाँदा खिच्दै जाँदा खिच्दै जाँदा त बिर्सिन्छ नि त। त्यसपछि त है त्यो भिडियो कहाँनिर पेट आएको छ भनेर चाहिँ एडिट गर्ने बेला खोज्दा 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 गरेर काट्छु के। यस्तो गर्छु साथीहरू, मेरो हालत चाहिँ यस्तो छ। एनिवे, आज चाहिँ म छन्जुमा काम अलिकति छिटो सक्यो। अनि एउटा सामनेमा गर्ने, मैले एउटा हाम्रो नजिक गर्ने काम चाहिँ आज छुट्टी, काम छैन है भनेको हुनाले कस्तो समयमै खबर दिनुभयो, म छन्जुबाट निस्किनु अगाडि नै, त्यही भएर एकदम खुसी छु। अनि आइहाल्यो, यति टाढा छन्जु आइन्छ नि त, काम 1-2 घन्टाको लागि यहाँ आइन्छ नि त। अनि आएको बेला यसो घुमेर जाम, उता पनि काम नभएको बेला भनेर सधैँ आयो। अनि फेरि काम सके फेरि गइहाल्यो, फेरि अर्को ठाउँमा काम गर्नु पर्थ्यो नि त। यति टाढा कतिवटा गाडी चेन्ज गरेर काम आइन्छ, अनि फेरि फर्किनु पर्दा चाहिँ कस्तो खिन्न हुन्थ्यो कि। अनि आज चाहिँ म आएको छु, पहिला पनि आएको थिएँ, कमलको फुल फुलेछ कि छैन होला भनेर म 덕진공원मा आएको छु साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पर सफा गर्दै हुनुहुन्छ है, झार काट्दै, यस्तो झारै छैन र पनि काटिराख्नु भएको छ। कति राम्रो सिस्टम कि यो चाहिँ मलाई एकदम मनपर्छ क्या। हाम्रो घर वरिपरि पनि होइन त्यो झाडीहरू छ नि त, अनि काटिरहेको हुन्छ क्या। अस्ति काफल पाकेको थियो, काफल पाकेकोमा मुनि साउले झार काटेर जा नत्र मच्छर टोक्छ, सर्प हुन्छ भन्नु थियो। काट्न अल्छी लागेर झ्याउ लागेको थियो, पछि अर्को दिन त ट्याक्कै काटेर राखिदिएको कि थाहा पाए जस्तो। सबै यो झारहरू स्याउला स्याउलीहरू सबै मजाले क्लियर पारिदिन्छ क्या। यस्तो सफा गरिदिने भएको भएर चाहिँ मलाई किन हो किन एकदम राम्रो लाग्छ यहाँको सिस्टम। अनि वाह, यो गर्मीमा होइन, यो गर्मीमा यो शीतल हावा, यो शीतल हावा, यो स्वच्छ पानी देख्न पाउँदा होइन कति खुसी, कति खुसी हेर्नु त। ओहो हो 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 ल। तर यो यहाँ चाहिँ यो फोहोर सफा गर्न नमिल्दो रहेछ क्या। यो यता यता छेउछेउको झ्याउ झ्याउ कि झ्याउ के हो, स्याउला स्याउलीहरू तलैबाट उम्रेको हुने रहेछ झारहरू। हेर्दा चाहिँ फोहोर देखिने, तर त्यति साह्रो फोहोर चाहिँ होइन रहेछ। मैले चाहिँ अस्ति नै हावा धेरै चल्ने भएर पात पतिङ्गर लिएर यहाँ छोडेको होला नि भनेको, यो तलबाट उम्रेको नै रहेछ। पात पतिङ्गर पनि अलिअलि छ। आह, कस्तो आनन्द लाग्छ। अनि म चाहिँ यहाँ किन आएको आज भने नि, म चाहिँ सिङ्गल घुम्ने भनेको चाहिँ यो 3-4 दिन भयो घुम्ने त के भन्नु, कामको लागि सिङ्गल, कामको लागि नै भए पनि बजारमा यसरी सिङ्गल हिँड्न पाएको अथवा परेको भनेको चाहिँ चौथो दिन, आज चौथो दिन हो, बिचमा उस पर्यो। अघिल्लोचोटि म कामको लागि इन्टरभ्यू दिन आउँदा चाहिँ म बाबु लिएर नै आएको थिएँ। अनि त्यसपछि चाहिँ आइतबार, ए, सोमबारबाट चाहिँ 2 दिन आयो, त्यसपछि बिदा भयो बिचमा, अनि फेरि 2 दिन, आजसँग 4 दिन हुन्छ, 4 दिन हुन्छ म एक्लै यसरी हिँड्नु परेको। अनि कस्तो हुने रहेछ भने बाबुसँग हुँदा कस्तो धौ भयो जस्तो फिल हुने, तर त्यो बानी परिसकेको रहेछ कि बाबु बिना हिँड्दा फेरि कस्तो न्यास्रो सुन्ने लाज लागे जस्तो हुँदो रहेछ क्या। अनि त्यतिखेर बाबुसँग आउँदा चाहिँ यो मन पार्दैन बाबुले, किनभने उसलाई यस्तो मन पर्दैन क्या। उसलाई चाहिँ खेलहरू खेल्ने अनि कहाँ छ मान्छेहरू धेरै भिड मन पार्छ भने मलाई चाहिँ खै के भएको छ साथीहरू, के लक्षण हो यो एकचोटि भनिदिनुहोस् है। मलाई चाहिँ शान्त अँध्यारो एकान्त मनपर्छ क्या।
अनि मेरो बाबुले चाहिँ मान्छे धेरै कटा छन् त्यो चाहिँ मन पार्छ, बच्चाहरू भएको ठाउँ झनै मन पार्छ, अनि बच्चा खेल्ने ठाउँ मन पार्छ, उज्यालो खोज्छ कि उज्यालो। मलाई चाहिँ उज्यालो देख्यो कि इरिटेट लाग्ने भइसकेको छ साथीहरू। खै के भएको, मेरो बुढाले भन्छन् कालले छिट्टै लाने लक्षण हो रे, यस्तो नभन्नु न, म उज्यालो मन पार्छु भन्छु। अँ यस्तो घामहरू चर्को घाम देख्यो अथवा उज्यालो आँखा मार्ने छ नि देख्यो कि इरिटेट लाग्छ। रेस्टुरेन्टमा खाना खान गयो, कतै अलि अँध्यारो पर्ने ठाउँतिर बस्न पाए नि हुन्थ्यो जस्तो भएको छ क्या। खोइ के हुन्छ के हुन्छ, मलाई के भएको छ, के रोग लागेको छ, के लक्षण हो, केही बुझ्नै सकेको छैन। मलाई अँध्यारो मात्र मनपर्छ है, के भएको, अनि मान्छे नभएको एकान्त मनपर्छ क्या। यहाँ पनि अलिअलि मान्छे छन् भने मलाई झ्याउ लागिसक्यो। हुन त यो मेरो आफ्नो प्राइभेट त होइन, तर पनि कोही मान्छे नभइदिए हुन्थ्यो जस्तो लाग्ने के। खोइ के भएको, मान्छे देख्दा बित्तिकै मलाई के रोग लाग्यो के रोग लाग्यो, डिप्रेसनमा जान पो थाल्यो कि क्या हो म त है। कसैलाई प्रत्यक्ष देखिने खालको देखिन्छ भने मलाई नदेखिने लक्षण भएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ त है। बरु यी माछाहरू यस्तोहरू हेर्न चाहिँ मन लाग्छ, त्यहाँ कस्तो मजाले माछाहरू रहेछ यो चाहिँ। तर मलाई चाहिँ मान्छे भएको ठाउँ जानै मन लाग्दैन। के भएको छ के भएको छ, एकल काटे भयो कि क्या हो म त है। एक्लै बस्दा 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 बानी नै त्यस्तै भयो कि क्या हो। सुरु सुरुमा नेपालबाट आउने बेला एक्लै भयो भने डिप्रेसनमा जान थाल्यो भनेर त्यो हुने, अहिले चाहिँ त्यही एक्लै ठाउँमा बस्दा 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 होइन, ए कमल त बल्ल भर्खर यस्तो हुन लागेको रहेछ, कहिले फुल्ने हो यो कमल, फुलेको बेला आउँछु भनेको अहिले अस्ति पहिलोचोटि आएको थिएँ, त्यतिखेर फुलेको थिएन के, अनि अहिले फुलेको के गर्यो भनेर हेर्न आएको, कुन महिनामा ठ्याक्कै एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन के कहिले फुल्छ भन्ने कुरा। आज पनि फुल्न लागेछ, कोपिला पलाउन लागेछ साथीहरू त्यहाँ हेर्नु त। भनेपछि एक हप्ता दुई हप्ता तिन हप्ता जे भयो नि यो महिनाभित्रमा हुँदो रहेछ। फेरि आउनुपर्छ। बाबुलाई चाहिँ मन पर्दैन, बाबुलाई चाहिँ मनपर्छ, तर यो ताल मनपर्छ ताल, तर एकछिनमै थाक्छ कि एकछिनमै झ्याउ मान्छ। अनि खेल्ने ठाउँमा गयो भने चाहिँ घर जानै मान्दैन साथीहरू। ला मैले पेट बाहिर निकालेको छु नि, सास फेर्नै सक्दिनँ कि पेट भित्र राख्यो भने त। अनि कुन बेलासम्म पेट बाहिर पेटभित्र लुकाउँछु होला भनेको बाहिर निकालिसकेको रहेछु, कुन बेला निकाल्यो थाहै भएन। अनि यो ताल नेपालको फेवा ताल गएको जस्तो लाग्छ है, अरू ताल त थाहा छैन मलाई, फेवा ताल गएको भएर चाहिँ यहाँ देख्दा चाहिँ मलाई आफ्नो नेपालको झल्को लाग्छ, आउँछ। अनि अहिले चाहिँ यस्तो तन्तलापुर घाममा पनि यसको प्रभावले होला एकदम शीतल फिल भइरहेछ, शीतल आइरहेको छ। तर म चाहिँ खोज्दैछु, के खोज्दैछु, बस्ने ठाउँ एक्लो, कोही पनि मान्छे नभएको बस्ने ठाउँ खोज्दैछु साथीहरू है। तर मैले के देखेँ भनेपछि मैले त्यहाँनिर पिङ देखेँ। बस्ने ठाउँ खोज्दै गर्दा चाहिँ त्यहाँ पिङ देखेँ। अघिल्लोचोटि आउँदाखेरि म यतैबाट आएको रहेछु कि क्या हो, पहिला त त्यताबाट आए जस्तो लाग्छ। यतै रहेछ पहिला पनि म आएको। त्यहाँ पिङ छ साथीहरू, म पिङ खेल्छु एकचोटि, तर यो पिङ चाहिँ एकदम ठुलो छ क्या, मचाउन सक्दिनँ होला सायद। पहिला पहिला चाहिँ मलाई सानो सानो पिङ देख्दाखेरि ए बच्चाको पिङ जस्तो लाग्थ्यो, ठुलो पिङ खेल्नु पऱ्यो भनेको खुबै मचेर देखाइदिन्छु होला भनेको, मचिन नसक्दो रहेछ कि। एकचोटि म त्यहाँ बाबुको मिससँग आएको थिएँ, अनि लाजै लागेको के पिङ मचिनै नसकेर। यस्तो हुँदो रहेछ यहाँको पिङ है। हेरौँ है त त्यहाँ साथीहरू, यहाँ पिङ छ, कति ठुलो पिङ हो, कति ठुलो पिङ हो होइन, कति ठुलो पिङ हो, यति ठुलो फेर अनि कहाँबाट मचिन्छ त। र पनि म कोसिस गर्छु है त साथीहरूलाई। क्यामेरा चाहिँ यहाँ राखेको छु, मोबाइल पनि यहीँ राखेर जान्छु, म चाहिँ पिङ खेल्छु। मान्छेहरू सबैले हेरिरहेछन्, म एक्लै भएको भएर लाज लाग्यो। माइलट माइलट, धेरै भयो पिङ नखेलेको, धेरै भयो पिङ नखेलेको। 힘이 없어요.
힘이 없어. 힘차게.
네.
선교사님, 선교사님, 그냥 이렇게 타요. 힘차게.
साथीहरू, यहाँभन्दा त म चाहिँ सकिनँ त। बाङ्गो जान्छ त। आया, आपुगेछ। आया, 힘이 없어서. 아니, 힘 아무것도 안 타봤어요. 네. 아, 거꾸로 가네요. 아, 아야야야. 다실래요? 아야. 한번 이렇게 다 봐야겠어요. 아, 왜? किन यो मच्चिन्न कि? एकचोटि बेसरी मचाउनु पर्यो, एकचोटि बेसरी मचाउनु, एकचोटि बेसरी मचाउनु पर्यो क्या। आया। लाज लाग्यो साथीहरू, एक्लै यसरी खेल्दा सबै मलाई हेर्दैछन्। आया, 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 सोना पायो।
잘 타는구만.
저도 잘 몰라요. 힘이 없어서. पिङ पनि खेल्यो साथीहरू। बल चाहिँ नआउँदो रहेछ, हेर्दाखेरि सजिलो जस्तो देखिने।